छ सबैजनालाई। आजबाट चाहिँ हामीले इलियट वेभको चाहिँ डिटेल कोर्स गर्न गइरहेछौँ। हाम्रो यो च्यानलबाट चाहिँ हामी इलियटको डिटेल कोर्स गर्न गइरहेछौँ। आजको क्लासमा चाहिँ हामीले बेसिक इलियटको इन्ट्रोडक्सन अनि इलियटको चाहिँ इलियटले के चाहिँ दिन सक्छ हामीलाई, इलियटबाट के आश गर्ने अनि के चाहिँ आश नगर्ने हामीले चाहिँ त्यो चाहिँ डिस्कस गर्न गइरहेछौँ है। सुरुमा हामीले टेक्निकल एनालाइसिसलाई चाहिँ के हो भनेर डिस्क्राइब गर्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस भनेको चाहिँ हाम्रो एउटा झ्याल हो, विन्डो हो, जहाँबाट चाहिँ हामीले मार्केटको पार्टिसिपेन्टले के गर्दैछन् बजारमा भनेर चाहिँ हामीले हेर्न मिल्छ। टेक्निकल एनालाइसिस भनेको चाहिँ हाम्रो के भन्दाखेरि चार्ट चाहिँ हाम्रो एउटा रिड गर्ने तरिका भयो। हाम्रो चार्ट जहाँ चाहिँ हाम्रो प्राइसको अनि भोल्युमको इन्फर्मेसनहरू हुन्छ। हाम्रो चार्टमा चाहिँ मार्केटको पार्टिसिपेन्टले के गर्दैछन् त, अब हाम्रो मार्केटको पार्टिसिपेन्ट भनेको एउटा क्राउड हो, ह्युज क्राउड हो, त्यो मास हो। त्यो मासले चाहिँ के गर्दैछ त, कस्तो बिहेभियर देखाउँदैछ भनेर चाहिँ हामीले चार्टमा चाहिँ त्यसको प्राइस र भोल्युमको इन्फर्मेसनहरू चाहिँ बस्छ। भनेपछि त्यो जुन प्राइस र भोल्युमको इन्फर्मेसनहरू चाहिँ हामीले कसरी रिड गर्ने, कसरी स्टडी गर्ने, कसरी आइडिया लिने, बजारमा के भइरहेको छ भनेर त्यसको चित्र कसरी बनाउने भनेर चाहिँ हामीले टेक्निकल एनालाइसिसबाट हामीले रिड गर्छौँ। अनि चार्ट भनेको चाहिँ एउटा हाम्रो झ्याल हो, टेक्निकल एनालाइसिस भनेको एउटा झ्याल हो। त्यो झ्यालबाट चाहिँ हामीले हेर्न जाने भने चाहिँ बाहिर भिडले चाहिँ बजारमा कस्तो बिहेभियर गरिरहेको छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ है। हामीले इलियट वेभ सिक्नलाई चाहिँ के गर्नुपर्छ, मैले चाहिँ इलियट वेभ सिक्नु पऱ्यो भने चाहिँ मसँग चाहिँ के चाहिँ हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ एवारनेस हुनुपर्छ अनि एटेन्सन टु डिटेल हुनुपर्छ। मैले चाहिँ तपाईँले इलियट वेभ सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँसँग चाहिँ अब डिटेलमा कुराहरू सिक्न सक्ने त्यो चाहिँ एउटा सोचाइ चाहिँ हुनुपर्छ, मेन्टालिटी चाहिँ हुनुपर्छ कि तपाईँले चाहिँ सर्फेसली कुनै कुरालाई हेरेर छोड्ने भन्दा पनि अलिकति डिटेलमा चाहिँ यो कुरो म बुझ्न चाहन्छु, सिक्न चाहन्छु, यसलाई एप्लाई गर्न चाहन्छु भन्ने चाहिँ एउटा सोच हुनुपर्छ है। अर्को 2 नम्बरमा चाहिँ हाम्रो चाहिँ क्युरियोसिटी हुनुपर्छ इलियट वेभको बारेमा। तपाईँ चाहिँ पक्कै क्युरियस हुनुहुन्छ इलियटको बारेमा, त्यही भएर तपाईँ अहिले इलियटको भिडियो हेरिराख्नु भएको छ। अनि अब क्रिटिकल थिङ्किङ हुनुपर्छ, तपाईँको चाहिँ क्रिएटिभिटी हुनुपर्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, एनालाइज गर्ने एउटा तरिका हुनुपर्छ। अनि 3 भनेको चाहिँ तपाईँको इमोसनल कन्ट्रोल चाहिँ हुनुपर्छ। तपाईँसँग आफ्नो इमोसन कन्ट्रोल गर्ने एउटा चाहिँ डिसिप्लिन अथवा हेबिट छैन भने चाहिँ तपाईँको चार्टले जे देखाए पनि, इलियटले जे भने पनि तपाईँले आफ्नो फिलिङ अनुसार चल्नुभयो भने चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ काम गर्दैन है। अब तपाईँसँग इलियट हाम्रो सिक्नको लागि चाहिँ यो तिनवटा कुरा चाहिँ हुनु जरुरी छ। हाम्रो चाहिँ मान्छेले के चाहिँ सोध्छन् त, हाम्रो चाहिँ एउटा ट्रेड चाहिँ उसले चाहिँ 100मा लिएर 120मा सेल गर्यो अथवा 100मा लिएर 150मा सेल गर्यो, 20% प्रफिट, 50% प्रफिट गर्यो भने मान्छेले के सोध्छन्, नर्मल मान्छेले के सोध्छन् भन्दाखेरि उनीहरूले आफूलाई जिनियस सोध्छन्, उनीहरूले आफूलाई विनर सम्झिन्छन्। के हुन्छ भन्दाखेरि यो सबैको हो, कसैको जान्ने नजान्ने, small participant, big participant, institution सबैको त्यो हो। एउटा ट्रेड चाहिँ जित्यो भने चाहिँ के गर्छ, उनीहरूले आफूलाई विनर सम्झिन्छ, आफू चाहिँ जिनियस हुन्छ, आफू चाहिँ मार्केटका अरू पार्टिसिपेन्टभन्दा पनि एकदमै जिनियस, सबैभन्दा बाठो, सबैभन्दा लिडर चाहिँ मान्छेले सम्झिन्छ। तपाईँले हेर्नुभयो भने काहीँ फेसबुकमा मैले भन्दै थिएँ नि बेच्नुपर्छ भन्दै थिएँ नि, बेच्नु पर्थ्यो नि, किन्नुपर्छ भन्दै थिएँ नि, किन्नु पर्थ्यो नि भन्ने फेसबुकमा क्लब हाउसमा तपाईँले सुन्न पाउँछ। यो भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले एउटा ट्रेड जित्यो भने, एउटा ट्रेड राम्रो गर्यो भने चाहिँ उसले आफूलाई जिनियस चाहिँ सम्झिन्छ है। अनि के गर्छ त मान्छेले आफूलाई जिनियस सम्झ्यो भने चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ आफ्नो रुलहरू छ, हाम्रो चाहिँ यसरी ट्रेड गर्ने हो, यसरी चाहिँ हामीले बाइक पोजिसन लिने हो, यसरी सेल पोजिसन लिने भनेर जुन एउटा रुल हामीले मेन्टेन गरेको हुन्छ त्यो रुल नै उसले बङ्ग्याउन थाल्छ। किनभने ऊ जिनियस भयो, जिनियसले चाहिँ यस्तो कुरा सम्झिनै परेन, ध्यानै दिनु परेन, ऊ सेल्फ डिस्ट्रक्ट मोडमा जान्छ। अब उसले आफ्नो क्यापेसिटी कति हो त, क्यापेसिटीको भन्दा ठुलो पोर्टफोलियोहरू हालिदिने होइन, लेभरेज पोजिसनहरू लिने, खोजखाज गर्न थाल्ने, अब क्यापेसिटीभन्दा बढी एउटै स्टकमा हालिदिने, सेल्फ डिस्ट्रक्ट मोड भन्छ, त्यो चाहिँ सेल्फ डिस्ट्रक्ट मोडमा चाहिँ जान थाल्छ। अनि ग्याम्लिङ गरिदिन्छ। ग्याम्लिङ भनेको चाहिँ फेरि अस्ति भर्खर त मैले यस्तै गर्दाखेरि विनिङ गरेको थिएँ, अब फेरि मैले पक्कै विनिङ नै गर्ने हो। अब उसले बजारको आउटपुट नै थाहा पाइसक्यो, बजारको चाहिँ अब फ्युचरमा के नै हुन्छ भन्ने उसले थाहा नै पाइसक्यो, उसको यो फिलिङ आउँछ अनि उसले चाहिँ ग्याम्लिङ गर्छ, भनेको जुवा जस्तो गर्छ। डाइरेक्ट एकैचोटिमा म एउटै ट्रेडबाट 100% कमाउँछु, 130% कमाउँछु भन्ने एउटा फिलिङ चाहिँ कतिखेर आउँछ मान्छेलाई भन्दाखेरि चाहिँ एउटा ट्रेड विन गर्यो, एउटा ट्रेड चाहिँ जित्यो भने चाहिँ यस्तो हुन्छ। एउटा तपाईँले विनिङ ट्रेड लिनुभयो, तपाईँले चाहिँ प्रफिट निकाल्नुभयो भने चाहिँ तपाईँसँग यस्तो फिलिङ चाहिँ आउँछ है। यो प्रोफेसनल होस् अथवा तपाईँको एमेचर होस् अथवा बिगिनर होस् अथवा उसलाई टेक्निकली केही कुरो थाहै नहोस्, उसले बजारबाट केही कथम उसले कमायो भने चाहिँ उसको फिलिङ चाहिँ यस्तो हुन्छ, जिनियस फिलिङ गर्छ। Next, people feel pain after losing a trade. एउटा तपाईँले ट्रेड चाहिँ लस गर्नुभयो, तपाईँले चाहिँ एक्सिडेन्टली तपाईँले चाहिँ कुनै एउटा ट्रेडमा चाहिँ इन्ट्री गर्नुभएको थियो, त्यहाँनिर चाहिँ तपाईँले भनेअनुसार बजार चलेन अथवा तपाईँले बजारमा यस्तो हुन्छ सक्छ भनेर एनालाइसिसै नगरी तपाईँ इन्ट्री गर्नुभएको थियो। के गर्नुभयो भन्दाखेरि लस भयो। लस भएपछि तपाईँले आफूलाई गिल्टी सम्झिनुहुन्छ, दोषी सम्झिनुहुन्छ। सेयर चाहिँ तपाईँले गर्दाखेरि चाहिँ लस भयो भन्ने चाहिँ तपाईँको एउटा फिलिङ आउँछ। एउटा लुजिङ ट्रेड पछाडिको हाम्रो फिलिङ भनेको के हो त, हाम्रो साइकोलोजी भनेको के हो भन्दाखेरि एउटा गिल्टी फिल हुने। उसले पनि तपाईँको चाहिँ के गर्छ भन्दाखेरि नेक्स्ट ट्रेड लिनलाई उसले हिचकिचाउने, आफ्नो जुन ट्रेड गर्दाखेरि लिने रुलहरू हुन्छ त्यो रुलहरू बेन्ड गरिदिने, बङ्गाइदिने, अनि उसको चाहिँ अब नेक्स्ट ट्रेडमा पनि मैले लस गर्छ कि भनेर एउटा फियर अफ लस हुन्छ। अनि उसले के गर्न थाल्छ भन्दाखेरि एउटा ट्रेड लस गर्यो भने उसको पेन, उसको जुन पीडा हुन्छ ऊ चाहिँ एकुमुलेट गर्छ। उसले अब पहिला घरमा केही लफडा भएको छ, साथीभाइसँग नराम्रो भएको छ, अरू सम्बन्धहरू केही बिग्रेको छ, अरूतिर उसको केही बिग्रेको छ, उसलाई कसैले गाली गरेको थियो केटाकेटीमा भने त्यो पनि उसले सम्झिन्छ। बच्चा बच्चीमा भएका घटना पनि नराम्रा नराम्रा घटना चाहिँ उसले सम्झिन्छ। कस्तो भन्छ उसले आफ्नो पेन जुन छ त्यो पेन चाहिँ एकुमुलेट गर्न थाल्छ। भएभरको 100वटा घटनाको पेनलाई एकैचोटि सम्झेर त्यही सेयर बजारसँग जोडेर उसले पेन चाहिँ एकुमुलेट गर्छ। यो चाहिँ कस्तो बेला गर्छ भन्दाखेरि एउटा ट्रेड चाहिँ लस गर्यो मान्छेले भने चाहिँ यस्तो खालको साइकोलोजी चाहिँ बन्छ है। हामीले आफ्नो लास्ट ट्रेड सम्झन सक्छौँ, हजुरहरूले पनि आफ्नो लास्ट ट्रेड सम्झन सक्नुहुन्छ। लास्ट ट्रेड कुन आधारमा तपाईँले लास्ट ट्रेड गर्नुभएको थियो, कुन आधारमा चाहिँ लास्टमा तपाईँले कुनै एउटा स्टक चाहिँ बाई गर्नुभएको थियो अथवा सेल गर्नुभएको थियो, कुन आधारमा, इकोनोमिक ट्रेन्ड, तपाईँको इकोनोमिकली अब देशको इकोनोमिक राम्रो भयो अथवा नराम्रो भयो भन्ने कुराले, अथवा इनसाइड इन्फर्मेसन तपाईँलाई कसैले भनिदियो कि यो एउटा स्टक अथवा यो एउटा सेक्टर चाहिँ यस्तो हुनेवाला छ भनेर तपाईँको राम्रो हुनेवाला छ अथवा नराम्रो हुनेवाला छ, कुनै एउटा स्टकमा चाहिँ तपाईँको यति पर्सेन्ट बोनसहरू आउनेवाला छ, राइट आउनेवाला छ भनेर भनिदियो, यसरी गर्नु। अर्को भनेको चाहिँ हाम्रो होप, आश भयो, तपाईँलाई चाहिँ बजार चाहिँ बढ्ला, यो एउटा स्टक चाहिँ बढ्ला भन्ने आशले चाहिँ तपाईँले ट्रेड गर्नु। तपाईँले लास्ट ट्रेड तपाईँले सम्झिँदाखेरि चाहिँ कसरी ट्रेड गर्नुभएको थियो त्यो चाहिँ याद गर्न सक्नुहुन्छ है। हाम्रो ट्रेड गर्दाखेरिको साइकोलोजी भनेको चाहिँ हाम्रो के हुन्छ, हाम्रो फिलिङ, हाम्रो जुन सोचाइ जे हुन्छ त्यसले चाहिँ हाम्रो जुन एकाउन्ट हुन्छ, हाम्रो चाहिँ पोर्टफोलियो हुन्छ, त्यसमा चाहिँ डाइरेक्ट असर गर्छ। तपाईँको फिलिङ के छ त, तपाईँको ग्रिडी फिलिङ छ, तपाईँको फियरफुल फिलिङ छ भने चाहिँ तपाईँको के हुन्छ, कुनै पनि तपाईँको चाहिँ टेक्निकल एनालाइसिस गर्ने मान्छे अथवा तपाईँको इलियट वेभ तपाईँ प्र्याक्टिस गर्ने मान्छे अथवा तपाईँको चाहिँ ट्रेडर, कुनै पनि मार्केटको पार्टिसिपेन्टलाई चाहिँ उसको साइकोलोजीले चाहिँ फरक पर्छ। तपाईँको साइकोलोजी चाहिँ उसको एउटा दिमागको कुनै पनि एउटा स्टेटमा छ होइन, ऊ चाहिँ एक्साइटेड छ अथवा ऊ चाहिँ गिल्टी छ अथवा उसको चाहिँ ग्रिडी छ, ऊ चाहिँ फियरफुल छ भने चाहिँ त्यसले चाहिँ साइकोलोजिकली उसको नेक्स्ट ट्रेडमा चाहिँ असर गर्न सक्छ अथवा करेन्ट ट्रेडमा पनि उसको एफेक्ट गर्न सक्छ है। हाम्रो चाहिँ जुन मास बिहेभियर हुन्छ, हाम्रो चाहिँ जुन हाम्रो चाहिँ बजारमा पार्टिसिपेन्ट हुन्छन्, अब हाम्रो पार्टिसिपेन्टहरू को हुन्, कहाँ हुन्, कस्तो छन्, बिग मनी छन् कि स्मल मनी छन् कि स्मार्ट छन् कि डम छन् कि हाम्रो चाहिँ को हो, सबै पार्टिसिपेन्टहरूको चाहिँ हाम्रो बिहेभियर चाहिँ हाम्रो चाहिँ चार्टमा प्राइस र भोल्युममा देखिन्छ। भनेपछि चार्टलाई जहिले पनि मैले फोकस गर्नु, जहिले पनि चार्टलाई हेर्नु, चार्टले सबै कुरा भन्छ भनेको चाहिँ तपाईँको जतिसुकै मान्छेको बिहेभियर होस्, मान्छेले चाहिँ एक्सट्रिम बुल क्राउड होस् अथवा एक्सट्रिम फियरफुल हाम्रो चाहिँ बियर क्राउड होस्, जस्तो उनीहरूको बिहेभियर भयो भने नै चार्टमा चाहिँ त्यसको नक्सा चाहिँ बन्छ। दिउँसो चाहिँ यस्तो भएको थियो है भन्ने, प्राइसमा चाहिँ यस्तो भएको थियो है, भोल्युममा चाहिँ यस्तो भएको थियो है भनेर त्यसको प्राइस चाहिँ भन्छ। जसरी तपाईँको घाम बिहान 7 बजीदेखि स्टार्ट भएर उदाएर बेलुका अस्ताउँदासम्म जसरी त्यसले एउटा कुनै एउटा कन्स्टेन्ट वस्तुको चाहिँ त्यसले छाया बनाउँछ, त्यसरी नै हाम्रो चाहिँ चार्ट भनेको पनि छाया हो। त्यसमा पनि तपाईँको चाहिँ मार्केटका पार्टिसिपेन्टले दिउँसो के के गरे त, ट्रेडिङ आवरमा कस्तो कस्तो बिहेभियर गराए त, प्राइस कस्तो बनाए त पार्टिसिपेन्टले, भोल्युम कस्तो बनाए त भन्ने चाहिँ देखिन्छ। एउटा कुनै क्यान्डलस्टिक प्याटर्न, कुनै एउटा प्राइस चाहिँ 100बाट 101 जान्छ अथवा 100बाट 99 जान्छ भने त्यसमा लडाइँ भएको छ, बुल र बियरको फाइट परेको छ, त्यो फाइटमा कस्तो कस्तो फाइट परेको छ, कसले जितेको छ लास्टमा भन्ने कुरा चाहिँ हामीले चाहिँ चार्टमा देखाउँछ। भनेपछि हामीले चाहिँ चार्टमा हेर्दाखेरि चाहिँ मास बिहेभियर देख्ने हो। हामीले प्राइस र भोल्युमको इन्फर्मेसनलाई चाहिँ रिड गर्न सक्नुपर्छ। हामीले प्राइसले सबै कुरा भन्छ, भोल्युम त हामीले हेर्नै पर्दैन भन्ने कन्सेप्टहरू राख्नु हुँदैन। प्राइस र भोल्युम भनेको दुइटै मास बिहेभियर हामीले रिड गर्ने दुइटै फ्याक्टर हुन् है। जब हामी चाहिँ क्राउड जोइन गर्छौँ, अब हामी मार्केटमा पार्टिसिपेन्ट भयौँ, हामी पनि इन्भेस्टर होला, ट्रेडर होला, हामी क्राउडमा छिर्यो भने हाम्रो चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ सोच्ने तरिका अनि हामीले चाहिँ फिल गर्ने तरिका चाहिँ क्राउडको जस्तै हुन्छ। भनेपछि हामी क्राउडमा छिर्यौँ, हामी सेयर बजारमा छिर्यौँ भने हामीले कस्तो सोच्छौँ भन्दाखेरि मार्केट चाहिँ एकदम बुलिस छ, धेरै मान्छे चाहिँ किन्न आतुर छन्। धेरै मान्छे चाहिँ आज 100मा किनेर भोलि 120 हुन्छ, 20 रुपियाँ पछि बढ्नेवाला छ भनेर धेरै किन्न आतुर छन्। 100को सामानलाई 101, 102 दिएर पनि प्राइस बढाएर पनि किन्न तयार छन् भनेपछि हाम्रो पनि सोचाइ त्यस्तै हुन्छ। हामीले पनि त्यस्तै बुलिस फिल गर्छौँ, हामीले पनि त्यस्तै बुलिस सोचाइ राख्छौँ। तपाईँको मार्केट चाहिँ सेलिङ आइरहेछ, अब क्राउडले सेलिङ गरिरहेको छ भने हाम्रो पनि सोचाइ के हुन्छ, हाम्रो पनि बियरकै जस्तो सोचाइ हुन्छ। हामीले पनि डिस्काउन्टमै सेयर दिने अथवा लसमै सेयर दिने गर्छौँ। हाम्रो सोचाइ पनि त्यस्तै हुन्छ, हाम्रो फिलिङ पनि त्यस्तै हुन्छ। भनेपछि क्राउडमा हामी जस्तोसुकै प्रोफेसनको भए पनि, जस्तोसुकै हामी आफ्नो प्रोफेसनमा राम्रो भए पनि तपाईँको चाहिँ इमोसनली पर्सनालिटीले धेरै नै मान्छे चाहिँ राम्रो भए पनि, तपाईँको एजुकेटेड भए पनि उसले चाहिँ भिडमा जाँदाखेरि चाहिँ भिडकै बिहेभियर गर्छ। सेयर बजारमा तपाईँले इन्ट्री गर्नुभयो भने अरू पार्टिसिपेन्टले कस्तो बिहेभियर गर्छन् तपाईँले पनि त्यस्तै बिहेभियर गर्नुहुन्छ। भनेपछि तपाईँले आफू पनि भिडको जस्तो बिहेभियर गर्ने चाहिँ होइन कि तपाईँले चाहिँ त्यहाँ बसेर चाहिँ भिडले कस्तो बिहेभियर गर्दैछन्, त्यो भिडले चाहिँ कस्तो बिहेभियर गर्दैछन् त्यसलाई चाहिँ तपाईँले स्टडी गर्न सक्नुपर्छ। तपाईँ आफै स्टडी गर्न बस्नुभएको मान्छे तपाईँले चाहिँ आफैले भिडले जस्तो बिहेभियर चाहिँ देखाउन सक्नुहुन्छ है। भनेपछि प्राइस र भोल्युमको इन्फर्मेसनलाई तपाईँले मिस गर्नु हुँदैन। क्राउडमा तपाईँले जोइन गरेपछि, सेयर बजारमा छिरेपछि, ट्रेडर इन्भेस्टर भएपछि चाहिँ तपाईँले चाहिँ क्राउडको जस्तो बिहेभियर देखाउने कि तपाईँको क्राउडले चाहिँ कस्तो बिहेभियर देखाइरहेछ त्यो एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ भाइटल हुन्छ है। प्रोबाबिलिटीलाई चाहिँ हामीले अध्ययन गर्न जान्नु पर्यो। जस्तो कि तपाईँको कुनै पनि तपाईँको चार्टको प्याटर्नमा तपाईँले चाहिँ एनालाइसिस गर्दाखेरि ABCDE हुने चान्स छ भनेपछि एकचोटिमा ABCDमा एउटा मात्रै हुन्छ कि अथवा ABCDEमा चेनमा हुँदाखेरि ए भयो भने बी हुने चान्स हाई छ कि होइन। यदि ए हुँदाखेरि चाहिँ बी हुने चान्स हाई छ, यदि बी हुँदाखेरि सी हुने चान्स हाई छ भनेर चाहिँ तपाईँले स्टडी गर्न एउटा एनालाइसिस गर्ने तरिका चाहिँ आफूसँग हुनुपर्छ। जस्तो कि तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँसँग चाहिँ एउटा सिक्का छ, त्यसमा चाहिँ गाई अथवा त्रिशूल आउन सक्छ भने तपाईँले चाहिँ त्यो सिक्कालाई तपाईँले आकाशमा फ्यालेर तपाईँको त्यसको रिजल्ट के आयो भनेर हेर्दाखेरि चाहिँ त्यसको सम्भावना के भयो त भन्दाखेरि गाई आउने सम्भावना 50% भयो अनि त्रिशूल आउने सम्भावना 50% भयो। तपाईँले अब एकचोटि तपाईँले सिक्का माथि आकाशमा फाल्दाखेरि एकचोटि गाई आएको थियो, योभन्दा अगाडिचोटि गाई आएको थियो, अब 50% यसको चान्स हो, अब त्रिशूल आउँछ यसको चान्स 50% हो। त्यसरी तपाईँले एभ्री एउटा एउटा जुन तपाईँले चाहिँ ट्रेड लिनुभयो अथवा एउटा एउटा तपाईँले सिक्का हुर्याउनु भयो, त्यस एउटा तपाईँले चाहिँ इभेन्टलाई एउटा ट्रेडलाई चाहिँ तपाईँले एनालाइसिस गर्न थाल्नुभयो भने चाहिँ तपाईँको एनालाइसिस चाहिँ मिस हुनसक्छ। तपाईँको एनालाइसिसले चाहिँ प्रपर रिजल्ट चाहिँ दिँदैन। तपाईँको प्रोबाबिलिटी जस्तो कि तपाईँको कतिखेर ट्रेड लिने भन्दाखेरि जतिखेर चाहिँ तपाईँको कुनै कुरा हुने सम्भावना चाहिँ एकदमै हाई छ, एउटा कुरा हुने भन्दा अर्को कुरा हुने सम्भावना हाई छ भने चाहिँ तपाईँले ट्रेड लिने। जस्तो कि तपाईँको सिक्का चाहिँ तपाईँसँग छ, तपाईँले सिक्का हुर्काउनु छ, तपाईँको चाहिँ गाईपट्टि चाहिँ भारी छ भनेपछि तपाईँको के हुन्छ, गाई आउने सम्भावना बढी छ भने बल्ल तपाईँले त्यतिखेर ट्रेड लिने। गाई र त्रिशूल आउने सम्भावना बराबर छ, तपाईँलाई गाई आउँछ कि त्रिशूल आउँछ थाहा छैन भने त्यस्तो बेला ट्रेड नलिने। प्रोबाबिलिटीलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्ने। जस्तो कि तपाईँको लुडोको तपाईँको चाहिँ हाम्रो गोटीमा 1 2 3 4 5 6 भनेर चारवटा फेस हुन्छ, चारवटा आउने सम्भावना हुन्छ भने तपाईँको चाहिँ अब एक आउने सम्भावना कति भयो भन्दाखेरि 1/6 भयो भनेपछि सम्भावना कम छ। अब तपाईँको चाहिँ जोडी आयो भने तपाईँले जित्नुहुन्छ भनेपछि जोडी आउने सम्भावना कति छ भन्दाखेरि 2/3 छ भनेको प्रोबाबिलिटी अलिक बढ्यो। अब तपाईँको चाहिँ 4देखि माथिको नम्बर आउने सम्भावना कति भन्नुहुन्छ भने तपाईँको प्रोबाबिलिटी बढ्यो। 4देखि माथि आउने सम्भावना भनेको चाहिँ तपाईँको कति, 4देखि तल आउने सम्भावना भनेको 1 2 3 4 आयो भने तपाईँले जित्ने, 4 र हाम्रो चाहिँ 5 र 6 आयो भने तपाईँले लस गर्ने भन्यो भने तपाईँको प्रोबाबिलिटी बढ्यो। अब तपाईँको चाहिँ तपाईँले चाहिँ लुडोको एउटा गोटी खेलाउँछ, कोही मान्छे आएर चाहिँ 6 आयो भने चाहिँ मैले जितेँ, 1 2 3 4 5 आयो भने चाहिँ तैँले जितिस् भनेर तपाईँलाई अफर गर्छ भने तपाईँले त्यो ट्रेड चाहिँ लिनु पर्यो, किनभने तपाईँको 1 2 3 4 5 आउने सम्भावना हाई हुन्छ। एउटा 6 भन्दा चाहिँ तपाईँले एकचोटि तपाईँको गर्दाखेरि एकचोटि तपाईँले चाहिँ गुड्काउँदाखेरि चाहिँ 6 आउला, दुईचोटि गुड्काउँदा 6 आउला, तर सम्भावना भनेको तपाईँले 10 चोटि गुड्काउँदाखेरि 1 2 3 4 5 मध्ये त्यो एरिया आउने, त्यो प्रोबाबिलिटी आउने सम्भावना हाई छ। भनेपछि प्रोबाबिलिटीलाई तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मार्केटमा तपाईँले प्रोबाबिलिटीलाई चाहिँ जहिले पनि राख्नुपर्छ। प्रोबाबिलिटी जब तपाईँसँग हाई छ तब चाहिँ तपाईँले ट्रेड लिने अथवा तपाईँले चाहिँ ट्रेड लिने बानी गर्नुपर्छ। जस्तो कि तपाईँको चाहिँ एउटा तपाईँले इभेन्टलाई तपाईँले एनालाइसिस गर्न थाल्नुभयो भने तपाईँको रङ हुन्छ। तपाईँलाई चाहिँ कोही आयो 6 आयो भने मैले जितेँ, 1 2 3 4 5 आयो भने तैँले जितिस् भन्यो। अब तपाईँले एकचोटि गुड्काउनु भयो, अब 6 आयो, उसले बाजी जित्यो, तपाईँले हार्नुभयो भनेपछि तपाईँले यो सोच्नु भएन कि 1 2 3 4 5 मैले लिँदाखेरि 1 2 3 4 5मा 1 2 3 4 5 आउने सम्भावना हाई छ, 6 भन्दा 1 2 3 4 5 आउने सम्भावना धेरै हाई छ। मैले नेक्स्ट ट्रेड पनि लिन सक्नुपर्छ। यो एउटा इभेन्टले मलाई अर्कोचोटि पनि 6 आउँछ भनेर भन्न सक्दैन। मैले चाहिँ नेक्स्टचोटि पनि ट्रेड चाहिँ लिन सक्नुपर्छ। मैले एनालाइसिस गरेको जुन प्रोबाबिलिटीको चाहिँ छ त्यो प्रोबाबिलिटी चाहिँ 1 2 3 4 5 आउने बढी सम्भावना चाहिँ छ। त्यसैले एकचोटि 6 आयो भन्दैमा अर्कोचोटि पनि हामीले 6 आउँछ भन्दैमा अर्कोचोटि चाहिँ तपाईँले ट्रेडै नलिने हिचकिचाहट चाहिँ गर्नु हुँदैन। तपाईँको कुनै पनि मेथड छ, ट्रेड गर्ने मेथड छ, तपाईँको एनालाइसिस गर्ने मेथड छ, अनि त्यो मेथड चाहिँ तपाईँको एकचोटि रङ भयो तर तपाईँको त्यो मेथडमा चाहिँ त्यो सेम रिजल्ट आउने प्रोबाबिलिटी हाई छ भने चाहिँ तपाईँले एकचोटिको आधारमा चाहिँ कुनै पनि ट्रेडलाई चाहिँ एनालाइसिस गर्नु हुँदैन। तपाईँले चाहिँ आफ्नो ट्रेडलाई अथवा तपाईँको एनालाइसिस जुन तपाईँले चाहिँ एउटा कुनै प्याटर्न बन्ने सम्भावना हाई छ भनेर तपाईँले 5 चोटि भन्नुहुन्छ, 10 चोटि भन्नुहुन्छ, 20 चोटि भन्नुहुन्छ, 20वटा स्याम्पलमा तपाईँले ट्राई गर्नुभयो, 20वटा स्याम्पलमा तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो, तपाईँले 20 चोटि नै तपाईँको डाइसको गोटी हुर्याउनु भयो भने के हुन्छ त भन्दाखेरि 2 चोटि 6 आउला, 18 चोटि चाहिँ तपाईँको 1 2 3 4 5 मध्ये एउटा आउला। भनेपछि धेरैचोटि कतिले जित्यो भन्दाखेरि तपाईँको जसको हाई प्रोबाबिलिटी छ त्यसले नै बढीचोटि जित्छ। तपाईँको गाई र त्रिशुल गर्दाखेरि तपाईँको 100 चोटि तपाईँले गाई त्रिशुल गर्नुभयो भने एराउन्ड 50 चोटि गाई आउला, एराउन्ड चाहिँ तपाईँको 50 चोटि त्रिशुल आउला। तर तपाईँले कुन चाहिँ 50 चोटि चाहिँ गाई आउँछ, कुन चाहिँ 50 चोटि त्रिशुल आउँछ भन्नु सक्नुहुन्न। तपाईँको फर्स्टचोटि तपाईँले गर्नुभयो गाई आयो, फेरि गर्नुभयो गाई आयो, 5 चोटि खुरुखुरु गाई आयो भने तपाईँले अब छैटौँचोटिमा पनि यसको त प्रोबाबिलिटीले काम गर्दो रहन्छ, यसले पनि अब अझै 5 चोटि गाई आएको त फेरि पनि गाई आउँछ, अथवा अब 5 चोटि गाई आइसक्यो अब त आउने छ नै, अब चाहिँ त्रिशुलै हो भन्नु भएन। छैटौँ टर्ममा तपाईँको सम्भावना एभ्री टाइम पनि तपाईँको प्रोबाबिलिटी 50-50 हो भने एभ्री 5 चोटि अगाडि यसले के गर्यो भन्ने कुरा केही यसको मतलब राख्दैन। करेन्ट ट्रेडमा, करेन्ट एनालाइसिसमा, करेन्ट तपाईँले चाहिँ सिक्का फाल्दा चाहिँ गाई र त्रिशुल आउने सम्भावना चाहिँ बराबरी छ भनेर चाहिँ तपाईँले बिर्सिनुहुँदैन। यो प्रोबाबिलिटीलाई चाहिँ हामीले चाहिँ जहिले पनि तपाईँको अगाडिको ट्रेड अथवा फ्युचरको ट्रेड अथवा सानो स्याम्पलहरूमा ट्राई गर्ने भन्दा पनि ठुलो स्याम्पलहरूमा ट्राई गऱ्यो भने चाहिँ प्रोबाबिलिटीले चाहिँ तपाईँलाई रिजल्ट दिएको चाहिँ थाहा हुन्छ है। हामीले एक्सपेरिमेन्ट केमा गर्नु पर्यो त, कुनै पनि तपाईँले चाहिँ ट्रेड लिँदाखेरि केहीको बेसिसमा तपाईँको एउटा सिस्टमको बेसिसमा ट्रेड लिँदै हुन्छ, त्यो सिस्टमले चाहिँ तपाईँलाई एउटा कुरा हुने भन्दा अर्को कुरा हुने सम्भावना हाई देखाउँछ भने चाहिँ तपाईँले चाहिँ एक्सपेरिमेन्ट चाहिँ एउटा दुइटामा गर्ने होइन कि स्याम्पलमा गर्नु। तपाईँले चाहिँ इलियटको प्र्याक्टिस गर्दै हुन्छ भने एउटा प्याटर्नलाई तपाईँले रिड गरेर चाहिँ अब यस्तो हुनसक्छ कि भन्दाखेरि तपाईँको रङ भयो, फेरि तपाईँको सेम प्याटर्न भयो, रङ भयो भने पनि तपाईँको चाहिँ के चाहिँ तपाईँले बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ एउटा प्याटर्न बन्ने प्रोबाबिलिटी हाई छ भने चाहिँ यसको प्रोबाबिलिटी चाहिँ सधैँभरि त्यही हुन्छ। भनेपछि तपाईँले ट्राई गर्दाखेरि, एनालाइज गर्दाखेरि, स्याम्पलिङ गर्दाखेरि चाहिँ अलिकति ठुलो स्याम्पलमा ट्राई गर्ने। तपाईँले ट्रेड लिनुहुन्छ भने आफ्नो ट्रेड कतिको काम गर्दैछ, इलियट वेभ अनुसार मैले ट्रेड गर्दाखेरि कतिको काम गर्दैछ त यसले भनेर हेर्नु पऱ्यो भने एटलिस्ट 20वटा स्याम्पलमा चाहिँ तपाईँले हेर्दा यसको रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। हाम्रो मार्केटमा तपाईँले चाहिँ जुनै पनि वेबाट एनालाइसिस गर्नुभयो, टेक्निकल एनालाइसिस गर्नुभयो अथवा इलियटबाट गर्नुभयो, जुनै बेसिसबाट पनि तपाईँले एनालाइसिस गरेर ट्रेड गर्दाखेरि तपाईँको चाहिँ बजारमा मेन तपाईँको फोकस चाहिँ के हुनुपर्छ भन्दाखेरि सर्भाइभल। तपाईँ चाहिँ बजारमा टिक्न सक्नु पऱ्यो, अडिन सक्नु पऱ्यो। मेन भनेको हामीले फोकस गर्ने सर्भाइभल हो, बजारमा अडिनु पऱ्यो। तपाईँ चाहिँ बजारमा लङ टर्म अडिनु भयो भने तपाईँले पक्का पनि कमाउनुहुन्छ। तपाईँले चाहिँ आफ्नो प्र्याक्टिस गर्नुहुन्छ, आफ्नो सिस्टमलाई एनालाइसिस गर्नुहुन्छ, तपाईँले सिस्टमलाई आफ्नो रिफाइन गर्नुहुन्छ। एउटा सिस्टम लिएर तपाईँले 20वटा ट्रेड गर्नुभयो, त्यो सिस्टमले तपाईँलाई राम्रो रिजल्ट दिएन भने फेरि त्यो सिस्टमलाई मोडिफाई गर्नुभयो अथवा अर्को सिस्टम लिनुभयो, फेरि ट्रेड लिनुभयो भनेपछि तपाईँको के हुन्छ भन्दाखेरि लङ टर्म तपाईँले चाहिँ बजारमा अडिनु पर्ने छ भने चाहिँ तपाईँलाई एउटा राम्रो सिस्टम चाहिँ चाहिन्छ, जसले चाहिँ तपाईँलाई भनोस् कि एउटा कुरा हुने भन्दा अर्को कुरा हुने सम्भावना हाई छ। तपाईँलाई चाहिँ जसले चाहिँ भनोस् कि यो मैले ट्रेड लिँदाखेरि चाहिँ मेरो विन गर्ने प्रोबाबिलिटी चाहिँ 60-70 छ, लस गर्ने प्रोबाबिलिटी चाहिँ 30-40 छ भनेर चाहिँ तपाईँकोपट्टि चाहिँ पल्ला चाहिँ हाई हुनुपर्छ, प्रोबाबिलिटी चाहिँ तपाईँको फेभरमा चाहिँ हुनुपर्छ है। लङ टर्म सर्भाइभल चाहिँ आफ्नो मेन टार्गेट हुनुपर्छ। बजारमा तपाईँले चाहिँ ट्रेड गर्दाखेरि लामो समयसम्म टिक्ने सोचाइ चाहिँ राख्नुपर्छ। अनि ग्रोथ, तपाईँ लामो समयसम्म टिकेपछि चाहिँ अनि तपाईँको चाहिँ स्लोली आफ्नो पोर्टफोलियोलाई ग्रोथ गर्ने, स्लोली आफ्नो क्यापिटललाई ग्रोथ गर्ने मेन्टालिटी चाहिँ राख्नुपर्छ। तपाईँले इलियट वेभ मैले सिकेर चाहिँ एकैचोटिमा तपाईँको चाहिँ एक सयलाई 200 बनाउँछु, एक सयलाई 500 बनाउँछु भनेर त्यसरी सोचाइ राख्नुभयो भने त्यसले तपाईँलाई इलियट वेभले दिनेवाला छैन। के छ भन्दाखेरि तपाईँले सोचाइ के राख्नु पऱ्यो भन्दाखेरि म इलियट वेभ सिक्छु, मैले इलियट वेभ प्र्याक्टिस गर्छु, 20वटा 25वटा स्याम्पलमा मैले इलियट वेभ प्र्याक्टिस गर्छु अनि यसको मैले रिजल्टलाई एनालाइसिस गर्छु, 20वटा 25वटा स्याम्पलको रिजल्टलाई मैले एनालाइसिस गर्छु अनि यसले चाहिँ मैले कहाँनिर चाहिँ एनालाइसिसमा मिस्टेक गर्दो रहेछु त्यो चाहिँ मैले नोट गर्नेछु अथवा त्यसलाई मैले इम्प्रुभ गर्नेछु। मेरो आइडिया भनेको चाहिँ, मेरो मेन सोचाइ भनेको चाहिँ के हुन्छ, मेन प्रायोरिटी भनेको चाहिँ बजारमा लामो समयसम्म अडिने, टिक्ने, मेरो पोर्टफोलियोलाई ड्यामेज हुन नदिने, ठुलो ड्यामेज हुन नदिने अनि लङ टर्म सर्भाइभ गरेपछि स्लोली पोर्टफोलियो चाहिँ ग्रो गर्दै जाने चाहिँ हाम्रो टार्गेट हुनुपर्छ। धेरै मान्छेहरूले के गर्नुहुन्छ भन्दाखेरि यो सर्भाइभल अनि स्टेडी ग्रो अफ क्यापिटललाई चाहिँ प्रायोरिटी दिनुहुन्न। उहाँहरूको सोचाइमा, उहाँहरूको दिमागमा यो कुरै हुँदैन। उहाँहरूको खालि के हुन्छ, हाई प्रफिट टार्गेट भनेको जहिले पनि हाई प्रफिट। कुनै पनि एउटा सिस्टम लिनुभयो, कुनै पनि टेक्निकल एनालाइसिस लिनुभयो, हाई प्रफिट एउटा ट्रेड लिनुभयो, 30% प्रफिट दिइसक्यो, अब उहाँहरूले बुक गर्नुहुन्न, 50%, 60%, 100% प्रफिटहरू चाहिँ वेट गर्नुहुन्छ अनि त्यो प्रफिट कागजी हुन्छ, पछि फेरि मार्केट रिभर्स हुन्छ अनि लसमा जान्छ। भनेपछि सर्भाइभ अनि ग्रो गर्नुपर्छ। तपाईँले आफ्नो क्यापिटललाई ड्यामेज हुन दिनु नहुने भने तपाईँले चाहिँ रिस्क म्यानेजमेन्टका कुराहरू याद गर्नुपर्छ। तपाईँको चाहिँ कुनै पनि एउटा ट्रेडले चाहिँ तपाईँलाई ठुलो पोर्टफोलियोमा ठुलो क्षति नल्याओस्। तपाईँसँग 100 रुपियाँ छ भने एउटा ट्रेडले चाहिँ तपाईँलाई चाहिँ 90 रुपियाँ घाटा नलाओस्, 40 रुपियाँ घाटा नलाओस्। तपाईँले एकचोटि ट्रेड गर्दाखेरि 5 रुपियाँसम्म घाटा लाग्यो, 100 रुपियाँ तपाईँसँग छ भने 5 रुपियाँ, 5%सम्म चाहिँ तपाईँको एउटा ट्रेडले घाटा लाग्यो भने तपाईँले 10वटा ट्रेड लिनुभयो, तपाईँलाई थाहा छ तपाईँको सिस्टममा चाहिँ प्रोबाबिलिटी चाहिँ तपाईँको जित्ने सम्भावना चाहिँ जहिले पनि हाई छ, तपाईँको एनालाइसिसले काम गर्ने सम्भावना धेरै हाई छ भने तपाईँले 10वटा ट्रेड लिँदाखेरि चाहिँ 6वटा मिल्यो, 4वटा मिलेन भने, 4वटा मिलेन भने तपाईँको 5-5% गयो भने नि तपाईँको 20% जाने भयो। अब तपाईँको 6वटा मिल्यो भने तपाईँको प्रफिट 10 मात्रै आयो भने 60 60 आउने भयो, 20 जाने भयो भनेपछि लङ्गर टर्ममा तपाईँ विनरै हुनुपर्छ है। तपाईँको चाहिँ जति पनि तपाईँले चाहिँ ट्रेड गरेर अथवा इन्भेस्ट गरेर अथवा रेन्डमली तपाईँले जुन चाहिँ मार्केटमा कमाउनुहुन्छ, त्यो कमाउनुहुन्छ जुन तपाईँको चाहिँ शिकार छ, जुन चाहिँ तपाईँको चाहिँ हन्टिङ छ, त्यो चाहिँ तपाईँले कहिले पनि बजारलाई फिर्ता दिनु हुँदैन। जस्तो कि तपाईँको चाहिँ 1600 2000देखि तपाईँ इन्ट्री गर्नुभयो, 3200सम्म जाँदा तपाईँलाई ह्युज प्रफिट थियो, त्यो चाहिँ तपाईँले बुक गर्नुपर्छ। कहीँनिर तपाईँलाई प्रफिटको टार्गेटहरू एचिभ भयो भने चाहिँ बुक गर्न जान्नुपर्छ। तपाईँले फेरि बुक गर्न जानु भएन भने तपाईँको जुन शिकार छ, जुन चाहिँ प्रफिट छ, त्यो कागजमा मात्रै हुन्छ, तपाईँले फेरि त्यो चाहिँ लसतिर जान सक्छ। हाम्रो जहिल्यै पनि मार्केट बुल हुँदैन, कहिले बुल कहिले बियर हुने हो। भनेपछि तपाईँको के हुनसक्छ, कुनै पनि तपाईँले एउटा ट्रेड लिँदाखेरि चाहिँ त्यही ट्रेड चाहिँ तपाईँको बुल पनि हुनसक्छ, त्यही ट्रेड चाहिँ तपाईँको बुलको लास्ट भएर बियर स्टार्ट पनि हुनसक्छ। भनेपछि ट्रेड लिँदाखेरि कहिले पनि रिस्क म्यानेजमेन्ट नगर्ने काम गर्नु हुँदैन, जहिले पनि रिस्क चाहिँ म्यानेज गर्नुपर्छ है। हामीले चाहिँ मार्केटमा चाहिँ यी कुरा विचार गर्नुपर्छ। एक्सपेरिमेन्ट गर्दाखेरि स्याम्पलमा एक्सपेरिमेन्ट गर्ने, मेन गोल भनेको लङ टर्म सर्भाइभल अनि स्टेडी ग्रो अफ क्यापिटल राख्ने, अनि तपाईँको चाहिँ जति तपाईँले चाहिँ प्रफिट लिनुभएको छ त्यो प्रफिट चाहिँ बुक गर्न सक्ने, तपाईँले लिएको प्रफिट चाहिँ मार्केटलाई फेरि फिर्ता दिने बानी चाहिँ गर्नु हुँदैन। तपाईँले सोच्नुहोला, अघि मैले तपाईँलाई लुडोको इक्जाम्पल दिएको थिएँ, तपाईँको 1 2 3 4 5 पर्ने आयो भने तपाईँ जित्ने, 6 आयो भने तपाईँको अपोनेन्टले जित्ने गर्दाखेरि तपाईँले लुडो उल्टाउनु भयो, तपाईँको चाहिँ 6 आइदियो भनेपछि तपाईँले आफ्नो सिस्टमलाई दोष लाउने होइन, तपाईँको यो प्रोबाबिलिटी हो, 6 आउने सम्भावना पनि थियो, यसलाई यसो गर्नु पऱ्यो, 6 आयो म रङ भएँ, मैले हारेँ, अब मैले अर्कोचोटि चाहिँ जित्नेछु, सिमिलर प्याटर्न आयो भने मैले फेरि पनि ट्रेड गर्नेछु। लास्ट टाइम यो प्याटर्नले चाहिँ तपाईँको काम गरेन, लास्ट टाइम चाहिँ यो इलियटको प्याटर्नले चाहिँ काम गरेन, फेरि पनि काम नगर्ला भनेर ट्रेड लिन हेजिटेट गर्नुहुन्न। तपाईँको चाहिँ कुनै पनि प्याटर्नले चाहिँ तपाईँको चाहिँ 10वटा स्याम्पलमा 7वटामा काम गरेको छ, 3वटामा काम गरेको छैन भनेपछि तपाईँले प्रोबाबिलिटी के भयो त्यसको भन्दाखेरि प्रोबाबिलिटी हाई भयो। प्रोबाबिलिटी हाई छ भने नेक्स्ट ट्रेडमा, यो रिसेन्ट ट्रेडमा तपाईँको त्यो प्याटर्नले काम गरेको छैन भने पनि तपाईँले चाहिँ नेक्स्ट ट्रेडहरूमा चाहिँ सेम यसको प्रोबाबिलिटीलाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। लास्ट ट्रेडमा मलाई चाहिँ लस भएको थियो यही प्याटर्नले, अब फेरि म यो प्याटर्न चाहिँ लिन्न भन्नु हुँदैन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ इलियटमा हाम्रो चाहिँ जुन बढ्छ भन्ने प्याटर्नहरू बजारमा बनिदिन्छ, यो प्याटर्नले चाहिँ तपाईँको चाहिँ बढ्छ अथवा यो प्याटर्नले चाहिँ घट्छ भन्ने प्याटर्न बन्छ। हामीले एनालाइसिस गर्दाखेरि त्यसलाई राइट तरिकाले एनालाइसिस गर्दाखेरि हाम्रो त्यसले बढ्छ है भनिरहेको हुन्छ, तर बजार घटिदिन्छ। कहिलेकाहीँ तपाईँको जुन बढ्छ भन्ने प्याटर्न बनेर बजारमा चार्ट बनेको हुन्छ, बढ्छ भन्ने प्याटर्न बनिकन पनि बजार घटिदिन्छ। जस्तो कि तपाईँको इलियटमा एक्जाम्पलमा 1 2 3 4 5 गरेर मोटिभ वेभ बनेपछि त्यसको एबिसी गर्दै रिट्रेसमेन्ट आउने हो भन्छ इलियटमा। अब कहिलेकाहीँ के हुन्छ, 1 2 3 4 5 गरेर बजार बढे पनि नयाँ लोहरू बन्छ। तपाईँको रिसेन्ट हिस्ट्रीमा पनि तपाईँको नेप्सेको लास्ट तपाईँको 2 इयर्सको स्याम्पल्स डेटा हेर्नुभयो भने 4वटा इभेन्ट तपाईँले पाउनुहुन्छ जहाँ चाहिँ नेप्सेले 1 2 3 4 5 गरेपछि पनि नयाँ लो बनाइदिएको छ। भनेपछि तपाईँ ढुक्क भएर चाहिँ तपाईँको यसको रिजल्टै थाहा छ भनेर चाहिँ बस्नु हुँदैन। जस्तो कि रिजल्टै थाहा छ भनेको 1 2 3 4 5 बनेपछि त एबिसी नै आउने हो, ढुक्कै हो, लस त हुँदैन, यसमा चाहिँ 100% प्रफिटै हुन्छ भनेर बस्नु हुँदैन। त्यसमा पनि तपाईँले सम्भावना चाहिँ प्याटर्न नमिल्ने सम्भावना पनि हुन्छ है, यो प्याटर्न बनेपछि इनभ्यालिड हुने सम्भावना पनि हुन्छ है भनेर चाहिँ दिमागमा राख्नुपर्छ है। लास्ट टाइम कुनै पनि एउटा प्याटर्नले काम गरेको थिएन भन्नेमा नेक्स्ट टाइम तपाईँको त्यो प्याटर्नले काम गर्दैन भन्ने हुँदैन। लास्ट टाइम कुनै पनि एउटा प्याटर्नले काम गरेको थियो, लास्ट 3 चोटि काम गरेको थियो भन्दाखेरि फेरि पनि यही प्याटर्नले काम गर्छ भन्ने हुँदैन है। तपाईँको बजारको रिजल्ट भनेको चाहिँ ऱ्यान्डम हुन्छ। हामीले चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि प्याटर्न चाहिँ बन्न सक्छ भनेर एक्सपेक्ट चाहिँ गर्नु भएन। तपाईँको एउटा ए भयो, ए भन्ने घटना भयो, बी भन्ने घटना भयो, अब सी चाहिँ हुने चान्स छ भनेर चाहिँ हामीले एनालाइसिस गर्ने हो। तपाईँको चाहिँ सी चाहिँ भइदिए हुन्थ्यो, सी चाहिँ आइदिए हुन्थ्यो भनेर तपाईँले चाहिँ पहिला ट्रेड लिने, अनि ट्रेड लिएपछि चाहिँ ल भगवान् अब चाहिँ सी बनिदियोस्, सी चाहिँ प्याटर्न बनिदियोस् भनेर तपाईँले चाहिँ ल्यापटपलाई अगाडि आएर पूजा गरेर चाहिँ हुँदैन, भगवान्को पूजा गरेर चाहिँ हुँदैन। तपाईँले चाहिँ पहिला चाहिँ ट्रेड गर्नुभयो अनि तपाईँको एनालाइसिस गरेर चाहिँ अब सी चाहिँ आइदियोस्, एउटा कुनै प्याटर्न चाहिँ बनियोस्, मलाई यो ट्रेड मैले लिइसकेँ यसलाई विनिङ गरिदियोस् भनेर तपाईँले एक्सपेक्ट गरेन भने मार्केटबाट कहिले पनि एक्सपेक्ट नगर्ने। मार्केटले तपाईँको एक्सपेक्टेसन कहिले पनि पुरा गर्दैन भनेपछि एक्सपेक्ट नगर्ने। मार्केटमा कहिले पनि तपाईँको कुनै प्याटर्न बन्ला भनेर चाहिँ एक्सपेक्ट नगर्ने। पहिला प्याटर्न बन्ने सम्भावना छ भने ट्रेड गर्ने, छैन भने बन्ला कि भनेर चाहिँ ट्रेड नगर्ने है। हामीले जति पनि ट्रेड लिन्छ अथवा तपाईँले इलियटको तपाईँले क्लास लिएर जति पनि तपाईँको चाहिँ स्टडी गर्नुहुन्छ, जति पनि तपाईँले चाहिँ यस्तो प्याटर्नले यस्तो रिजल्ट देला कि भनेर तपाईँले एनालाइसिस गर्नुहुन्छ, एभ्री तपाईँले चाहिँ गरेको ट्रेडको अथवा एभ्री तपाईँले एनालाइसिस गरेको प्याटर्नको चाहिँ रेकर्ड राख्नु पऱ्यो। तपाईँले एनालाइसिस गर्नुभन्दा अगाडिका, तपाईँले ट्रेड लिनुभन्दा अगाडि तपाईँको मेन्टल स्टेटस के थियो, चार्टले के भन्दै थियो, तपाईँको सोचाइ के थियो होइन, कस्तो थियो त, किन चाहिँ तपाईँले किन्नुभयो त, तपाईँले भोल्युम राम्रो देखेर किन्नुभयो कि चार्टमा कुनै एउटा प्याटर्न बनेर किन्नुभयो कि तपाईँले किन किन्नुभयो त, किन्नु अगाडिको इभेन्टहरू, किन्नु भन्नु अगाडिको चार्टले देखाएका प्याटर्नहरू, इन्फर्मेसनहरू तपाईँले राम्ररी रेकर्ड राख्नु पऱ्यो। अनि किनिसकेपछि तपाईँले चाहिँ जुन प्रफिट लिनुभयो अथवा लस लिनुभयो त्यो भइसकेपछिको तपाईँको इभेन्टहरू, चार्टले बनाएका प्याटर्नहरू, तपाईँको प्याटर्न भ्यालिड भयो अथवा इनभ्यालिड भयो, किन चाहिँ के चाहिँ भयो त, स्ट्याटसमा के भयो भनेर रेकर्ड चाहिँ राख्नुपर्छ। एभ्री ट्रेडको तपाईँको चाहिँ रेकर्ड राख्नुपर्छ। तपाईँले चाहिँ बिफोर पहिला ट्रेड लिनुभन्दा अगाडिको, ट्रेड लिइसकेपछिको अनि कमिसनहरू, स्लिपेजहरू तपाईँले कति तिर्नुभयो त, यो चाहिँ रेकर्डमा। राम्रो बिजनेसम्यानले राम्रो रेकर्ड राख्छ भन्छ। तपाईँ राम्रो ट्रेडर हुने भए, बजारमा लङ टर्म टिक्ने, राम्रो चाहिँ तपाईँको एउटा डिसिप्लिन बसाउने भए चाहिँ तपाईँले आफ्नो ट्रेडको चाहिँ रेकर्ड चाहिँ राख्न सक्नुभयो। तपाईँले फ्री साइटहरू छन् नेपालमा, जसले चाहिँ फ्रीमै पोर्टफोलियो म्यानेजहरू राख्न दिन्छ भनेपछि त्यस्तो साइटहरूमा गएर एकाउन्ट बनाएर तपाईँले चाहिँ आफ्नो पोर्टफोलियो अथवा बाई सेल रेकर्डहरू चाहिँ राख्नु पर्यो। हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ learn as much as you can, जति तपाईँले सक्नुहुन्छ सिक्नु पर्यो। तपाईँले इलियट वेभ सिक्ने अथवा प्राइस एक्सन सिक्ने अथवा इन्डिकेटरहरू सिक्ने, भोल्युमको इन्फर्मेसनहरू सिक्ने, पाइभोटहरू सिक्ने, जति सक्नुहुन्छ तपाईँले सिक्ने कुराहरू सिक्ने, जति तपाईँको चाहिँ आफूलाई सिक्न मन लागेका कुराहरू छन्, जति चाहिँ तपाईँको चाहिँ तपाईँलाई प्र्याक्टिस गर्न मन छ, जति पनि एउटा टुलहरू चाहिँ एनालाइसिस गर्न छ, तपाईँलाई जति सिक्न मन छ सिक्ने, जति सक्दो तपाईँले एक्सपर्टको कुराहरूलाई चाहिँ सुन्ने, एक्सपर्टले भन्छ, जति तपाईँको धेरै अनुभवी मान्छेहरूले भन्ने कुराहरू छ त्यसलाई चाहिँ तपाईँले सुन्ने बानी गर्नुपर्छ, लिसन गर्ने, एक्सपर्टलाई चाहिँ सुन्ने, यसले चाहिँ नराम्रो भन्छ, यसले चाहिँ फसाउँछ, यसले चाहिँ झुटा गर्छ, यसले चाहिँ सधैँ एउटै कुरा गर्छ, सधैँ बुल भन्छ भनेर भन्ने भन्दा पनि यसको कुरा सुन्ने। तपाईँले केही कुरो तपाईँलाई डाउट लाग्यो, तपाईँले एनालाइसिस गरेको कुरा र एक्सपर्टले भनेको एनालाइसिसमा केही डाउट लाग्यो, डिफ्रेन्स लाग्यो भने तपाईँले क्वेसन सोध्ने बानी गर्नुपर्छ। अनि कहिले पनि तपाईँको चाहिँ शब्दहरूमा चाहिँ तपाईँले विश्वास नगर्ने। कुनै पनि तपाईँको एक्सपर्टले चाहिँ अब बुल जान्छ, अब चाहिँ 35,000 जान्छ नेप्से, अब चाहिँ 50,000 जान्छ भन्यो भने तपाईँले त्यसलाई विश्वास नगर्ने। तपाईँले चाहिँ के गर्ने भन्दाखेरि आफ्नो चार्टले चाहिँ त्यो भनेको छ कि छैन त्यो चाहिँ हेर्ने।